यति बेला हामी कलङ्की चोकमा छौँ र विशेष गरी आज यो हस्ताक्षर अभियान चलिरहेको रहेछ। यहाँनिर दुईजना अभियन्ताहरू हुनुहुन्छ, आरएन राई र ललित सुनुवार हुनुहुन्छ।
हाम्रो दिदी पनि हुन्छ,
अर्को हाम्रो सिस्टर पनि हुनुहुन्छ। आउनु सिस्टर, आउनुहोस्, आउनु न। ल यहाँ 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 बस्ने, यहाँ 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 हो, यहाँ
हाम्रो सर पनि कता जानुभयो फेरि, उता पनि खट्दै गर्नुपर्छ
यहाँ बस्नु मात्रै,
ल
फेरि।
अरू पनि खट्नु पर्यो होइन।
ओके। यहाँ सिस्टरको नाम मैले सोधेँ है, अलिक अगाडि आइन त।
मेरो चाहिँ नमस्ते, मेरो कल्पना राई हो।
कल्पना राई है, म यो पहिलोचोटि भेट्दैछु, उहाँलाई देख्छु, त्यही भएर यता आरएनजी यता ललितजी हुनुहुन्छ, उहाँ कल्पनाजी हुँदो रहेछ। आरएनजी खास के हो यो, अलिकति यसको बारेमा बताइदिनुहोस् न।
अब यो चाहिँ अहिले हामीले स्वतन्त्र नागरिक अभियानको तर्फबाट यो देशको पहिलो नम्बरमा राजनीतिक जुन स्थायित्व जुन नहुनु ठुलो समस्या हो, राजनीतिक अस्थिरता र दिगो विकासको बाधक यो सांसदीय प्रणाली चाहिँ पहिलो नम्बरमा हामीले सुधार गर्नुपर्छ। यो सांसदीय प्रणालीको अन्त्य गरेर सम्पूर्ण नेपाली नागरिकहरूले प्रत्यक्ष चुन्ने राष्ट्रपति प्रणालीको व्यवस्था गरिनुपर्छ भन्ने मागसहित यस्तै यस्तै जम्मा 40वटा एजेन्डा राखेर हामीले अहिले जनता सँगसँगै जनसंवाद अभियान चलाइरहेका छौँ।
हजुर।
र साथै हामीले अहिले हाइलाइट गरेको एजेन्डा जम्मा तपाईँको हामीसँग चारवटा एजेन्डा हाइलाइट गरेका छौँ। त्यसमध्येमा जम्मा 40वटा एजेन्डा छ। दोस्रो एजेन्डा भनेको चाहिँ देश त्यसै बन्दै बन्दैन, श्रम गरौँ, उत्पादन गरौँ र स्वदेशी प्रयोग हामीले पनि गरौँ र अरूले पनि गरौँ भन्ने एउटा जनचेतना हो यो। प्लस त्यसमा हामीले के अर्को कुरा के थपिएका छौँ भने र हामीले के भन्न खोजिरहेका छौँ भने राज्यको हरेक तह तबकामा स्वदेशी वस्तु अनिवार्य प्रयोग गर्नुपर्छ। किन भन्दाखेरि यो देशको आर्थिक सुधारको निम्ति आज हाम्रो प्रवासबाट हाम्रो युवाहरूले श्रम गरेर यहाँ रेमिटान्स पुऱ्याउने, अनि त्यो युवाले पठाएको रेमिटान्सबाट यहाँ तलब भत्ता खाने, अनि तपाईँको चाहिँ त्यो रेमिटान्स जो विदेशबाट पठाइन्छ त्यो रेमिटान्स फेरि आज हामीले निजी जीवनमा आधारभूत आवश्यकता पर्ने जिनिसहरू किन्दाखेरि सबै हामीले हाम्रो जो अर्थतन्त्र विदेशतिर पठाएका छौँ। त्यो कारणले गर्दाखेरि स्वदेशी अर्थतन्त्र वृद्धि विकासको निम्ति राज्यको हरेक तहतर्फमा स्वदेशी वस्तु प्रयोग गर्ने नीति तथा कार्यक्रम राज्य ल्याउनु पर्यो। साथै तपाईँको स्कुल कलेज युनिभर्सिटीमा स्वदेशी वस्तु प्रयोग गरौँ भन्ने शिक्षा नीति पनि त्यो लागू हुनु पर्यो। र तपाईँको अर्को चाहिँ राज्यले के नीति ल्याउनु पर्यो भने व्यापारिक सन्धि सम्झौता कस्तो गर्नु पर्यो भने एउटा सामान विदेशबाट एक हातबाट सामान हामी कुनै विदेशी सामान ल्याउँछौँ भने आफ्नो स्वदेशी सामान उसलाई के दिने त, त्यो खालको चाहिँ सन्धि सम्झौता हुनु पर्यो, व्यापारिक सम्झौता। र तेस्रो एजेन्डा हामीले के छ भन्दाखेरि विदेशमा भएका युवाहरूले भोट हाल्नु पाउनु पर्यो, उनीहरूले पठाएको रेमिटान्स यहाँ तल भत्ता खाने, देश चलाउने र उनीहरूले आफ्नो मताधिकार जुन प्रयोग गर्ने अधिकारबाट वञ्चित गर्नुहुन्न, विदेशबाट भोट हाल्नु पाउनुपर्छ भन्ने हाम्रो एजेन्डा छ। नोट चल्ने भोट नचल्ने हामीले त्यहाँ लेखेका पनि छौँ। र अर्को चाहिँ समतामूलक समाज निर्माणको निम्ति, सामाजिक सुधारको निम्ति र सबै समुदायलाई एउटा ब्यालेन्समा, समान्तर ब्यालेन्समा ल्याउनको निम्ति चाहिँ राज्यको हरेक अङ्गमा पूर्ण समानुपातिक व्यवस्था गरिनुपर्छ। यस्तो यस्तो एजेन्डासहित हामीले 40वटा एजेन्डा राखेको छौँ, जम्मा 4 हाइलाइट गरेका छौँ। र अहिले हामीले चाहिँ हाम्रो मकसद के हो भने अहिले हामीले मोटामोटी 50 लाख नागरिकहरूसँग हामी प्रत्यक्ष जोडिने र संवाद गर्ने र हस्ताक्षर सङ्कलन गरी सांसद भावना बुझाएर संविधान संशोधन गर्नुपर्छ भन्ने एउटा पहिलो चरणको यो चाहिँ शान्तिपूर्ण एउटा चाहिँ सरकारलाई खबरदारी तथा यो जनजागरण अभियान हो। अब यिनले पताउन हामीलाई थाहा छ होइन, यति गरी नपताउँदै बसिरहेको खण्डमा भोलिको एउटा आन्दोलन गर्नुपर्छ। र यो आन्दोलन
अब यहाँनिर ठुला ठुला आन्दोलन भए होइन, 62 63को आन्दोलन हेर्नुहोस् होइन, 2007 साल पछि त्यही त, त्यति ठुला ठुला आन्दोलन भएर त सरकार टेरेन भने तपाईँले हस्ताक्षर गरेकोले टेर्ला त?
हजुर 2007 सालको हेर्नुहोस्, 45-46को हेर्नुहोस् होइन। एउटा कुरा तपाईँलाई मैले के भन्दैछु भने नि, यो पहिलो नम्बर जनजागरण हो, जनतालाई सचेत गराउनुपर्छ। अहिले हाम्रो मकसद के हो भने धेरैवटा काम अहिले हामीले गराएका छौँ क्या, आम नागरिकमा कति आक्रोश छ, देशप्रति कति माया छ, ती कुरा हामी सबै कुरा एउटा चाहिँ के गरेका छौँ, तथ्याङ्क सङ्कलन पनि गरेका छौँ, हेरिरहेका छौँ र अनुसन्धान पनि गरेका छौँ। र अहिलेको हाम्रो सर्वे पनि हामीले गराएका छौँ। र तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि जहिले पनि आन्दोलनको सुरुवात सानैबाट हुन्छ। र तपाईँको चाहिँ हामीले प्रश्न कुरा के बुझेका छौँ भने अब बाँच्यो भने होइन देशको सेवा गर्ने हो, मऱ्यो भने शहीद बन्ने भन्ने हिसाबले हामीले हिँडेका छौँ। र तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि अहिले तपाईँको चाहिँ एउटा डढेलोको सुरुवात भनेको एउटा सल्लाह कान्टीबाट हुन्छ क्या होइन। त्यो कारणले गर्दाखेरि हिजो अस्ति हामी हाम्रो अनुसन्धान बसेका छौँ, हाम्रो चरमबद्ध रूपमा हामीले कार्यक्रम अगाडि बढाएका छौँ। र हेर्नुहोस्, यो देश कुनै विदेशी शक्ति आएर बनाइदिँदैन, कुनै विदेशी व्यक्ति आएर यो देश बनाइँदैन, हामी कोही न कोहीले यो देश बनाउनै पर्छ।
र हामीले नभए पनि हाम्रो आउने पुस्ताले सङ्घर्ष गर्नै पर्छ नि यो देशको लागि। त्योभन्दा हाम्रै पालामा सङ्घर्ष गरेर यो तपाईँको चाहिँ एउटा सुन्दर नेपाल निर्माणको निम्ति, आउने सन्ततिको सुन्दर भविष्य निर्माणको निम्ति, समृद्ध राष्ट्र नेपाल निर्माणको निम्ति हामी सबैले सङ्कल्प गरौँ र एकचोटि तपाईँको आन्दोलन उठाउनै पर्छ। र तपाईँको यो देश सिङ्गापुर बनाउँछु भन्नेहरूले सिङ्गापुर बनाए होइन र?
हजुर।
हामीलाई सिङ्गापुर कुनै स्विजरल्यान्ड चाहिएको होइन, नेपाल नेपाललाई चाहिएको, सुन्दर नेपाल चाहिएको, विकसित नेपाल चाहिएको। त्यो कारणले गर्दाखेरि अहिले हामीले अब हेर्दाखेरि सामान्य लाग्न सक्छ, तर यो हामीले यसरी तपाईँको यो नपताउँदो तरिकाले आन्दोलन चाहिँ उठाउँछ, यतिको चाहिँ प्लस हो।
हजुर। जस्तै हर्क साम्पाङले पार्टी खोल्ने चर्चा चलिरहँदाखेरि तपाईँहरू यसरी आन्दोलन गरिरहनु भएको छ, तपाईँहरूलाई हर्क साम्पाङ निकट पनि मानिन्छ, त्यो कहीँ कहीँ कनेक्सन छ?
यस्तो छ। अब राम्रो एउटा इमान्दारी मान्छेको पक्षमा हामी सधैँ हुन्छौँ र उहाँले पनि प्रत्यक्ष कार्यकारीको एजेन्डामा उहाँले पनि बारम्बार उठाइराख्नु भएको छ। अब प्रत्यक्ष कार्यकारीको एजेन्डा भनेको चाहन्छु नै होइन नि, यो एजेन्डा त अब दुईवटा माध्यम हो, कि त सडक सङ्घर्ष कि त सदनमा गएर दुई तिहाई बहुमत ल्याउनु पर्यो होइन। त्यो कारणले गर्दाखेरि काहीँ न काहीँबाट यो त अब भोलिको राम्रो इमान्दारी मान्छेहरूसँग त अब सहकार्य भइहाल्छ नि। र अर्को कुरो तपाईँको चाहिँ हर्क मेयर हर्क साम्पाङले पनि हाम्रो यो अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ र उहाँको ऐक्यबद्धताप्रति हामी एकदम आभारी छौँ र उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र अहिले हामीले चलाएको अभियानै भनेको के हो भन्दाखेरि हामी अभियान त जो यहाँ छौँ हामी राष्ट्रपति बन्नुपर्छ भन्ने होइन क्या, यो देशमा काङ्ग्रेस एमालेकै बन तर इमान्दारी मान्छे बन होइन। र तपाईँको चाहिँ हर्क साम्पाङ जस्तो बालेन शाह, इभन तपाईँको चाहिँ गोपी हमाल जो छन् अहिले पछिल्लो समय चर्चामा आएका होइन, जो भए पनि यो देशमा इमान्दारी मान्छे प्रत्यक्ष जनताले चुनिने प्रत्यक्ष प्रणाली आउनुपर्छ। त्यसपछि जो भए पनि भयो, इभन तपाईँ पत्रकार हुनुहुन्छ, भोलि गएर यो राष्ट्रको चाहिँ म पनि सेवा गर्न चाहन्छु भने तपाईँ पनि बन्न सक्नुहुन्छ नि, हुन त। त्यो कारणले गर्दाखेरि अहिले हामीले यो त्योभन्दा पनि अहिले समग्र रूपमा राष्ट्रिय समस्याको हल कसरी गर्न सकिन्छ भन्ने प्रमुख कुरा हो।
पक्कै पनि यता ललितजी हुनुहुन्छ। तपाईँहरूले अहिलेसम्म कति हजार हस्ताक्षर सङ्कलन गरिसक्नुभयो?
हामीले काउन्ट गरेको छैनौँ, हजारौँ व्यक्तिहरूको हस्ताक्षर सङ्कलन गरिसक्यौँ।
हजुर, हजारौँ पुगिसक्यो।
हजारौँ पुगिसक्यो।
अब कहिलेसम्म गर्नुहुन्छ?
50 लाख जहिलेसम्म पुग्दैन तहिलेसम्म।
यो सङ्कलन गरेर के गर्नुहुन्छ?
यो सङ्कलन गरेर अघि नै हाम्रो आरएनजीले भन्नुभयो, यो सङ्कलन गर्नुको 3-4 वटा उद्देश्य छ।
हजुर
पहिलो उद्देश्य भनेको जनतालाई स्वतन्त्र गर्ने, जनता स्वतन्त्र हुनुपर्छ भन्ने हो।
हजुर हजुर हजुर।
दोस्रो चाहिँ स्थानीय तहमा जुन अहिले भइरहेको जुन निर्वाचन छ अथवा जुन पार्टीगत भागभन्डा छ त्यसको अन्त गर्ने निम्ति एउटा जनजागरण कार्यक्रम पनि हो, होइन। अब यी सबै कुराहरू छ। त्यस कारणले गर्दाखेरि यो हस्ताक्षर चाहिँ के को लागि भन्दाखेरि संविधान संशोधनको निम्ति हो, होइन। संविधान यदि सांसद भवनमा लगेर 40वटा एजेन्डा छन्, होइन, 40वटा एजेन्डा छन्।
सांसद बाहुन, सांसद गाडी हाल्नुपर्छ, गाडी बनाएर है सबैजना लागेर
अब यो कम्तीमा पनि 5 ट्रकभन्दा उँधो चाहिँ हुँदैन। यो कपडाहरू तपाईँले देखिहाल्नु भएको छ, तपाईँ पनि आएर फिल्डमा रिपोर्टिङ गरिरहनु भएको छ। यस्तो कपडा त कति छन् कति छन्। त्यो भएको कारणले संविधान संशोधन गर्नको निम्ति यो पहिलो अभियान हो, होइन। त्यसपछि चरमबद्ध रूपमा अरू आन्दोलनहरू आउँछ।
आउँछ। जस्तै उहाँको नाम के भन्नुभयो?
कल्पना
कल्पना। जस्तै कल्पनाजी हुनुहुन्छ, तपाईँ पनि यो अभियानमा जोडिनु भएको रहेछ होइन? खास यो तपाईँलाई कस्तो के बुझेर यो आन्दोलनमा जोडिनु भयो, कसरी यहाँ जोडिन आइपुग्नु भयो त? अलिक अगाडि आइदिनुहोस्।
अक्षर नाम भन्नुहोस्।
मलाई चाहिँ अब हर्क साम्पाङ अब देशमा अब केही गरौँ होइन, केही अब अगाडि बढौँ, देशप्रति देशको हालत यस्तो छ, अनि त्यही कारणले गर्दा चाहिँ अब यति त्यो न्युजमा मात्रै देखिन्छ सुनिन्छ, गाली गलौजहरू त्यो हेरिन्छ होइन, कति त्यो हेर्ने भनेर चाहिँ आफै के अरे हामी सबै त्यसको विरुद्ध चाहिँ आफै उत्रेको सडकमा।
त्यसको विरुद्धमा
म चाहिँ हर्क साम्पाङलाई देखेर, हर्क साम्पाङको कामलाई देखेर यो अभियानमा जोडिनु भएको होइन?
यो चाहिँ स्वतन्त्र नागरिक अभियान हो नि त। यो अभियानको नामै स्वतन्त्र नागरिक अभियान हो।
यदि हर्क साम्पाङले यो अभियानलाई समर्थन नगरेको हो भने, ऐक्यबद्धता नजनाएको हो भने तपाईँ सायदै जोडिनुहुन्न थियो होला भन्ने देखियो होइन त?
हजुर हजुर हजुर, उहाँकै काम देखेर नै अहिले विश्वले चिन्नुहुन्छ उहाँलाई होइन, उहाँको कामलाई चिन्नुहुन्छ, त्यही कारणले उहाँप्रति चाहिँ उहाँको काम देखेर चाहिँ हामी प्रेरित भएर चाहिँ हामी अहिले अब यसरी हिँडिरहेका छौँ, जुटिरहेको छौँ।
हर्क साम्पाङको काम देखेरै जोडिनु भयो। हजुर हजुर। तर विरोध गर्छ नि हर्क साम्पाङलाई, धेरै बोल्छ भनेर।
अब विरोध त अब उहाँहरूले काम विरोध गर्नेले चाहिँ उहाँहरूको काम देखिँदैन।
हजुर
अब काम गर्ने हर्क साम्पाङ उहाँले चाहिँ काम गरिराख्नु भएको छ होइन, उहाँ चाहिँ अब विश्वले चिन्नु भएको छ।
हजुर
उहाँहरू चाहिँ अब जे होस् अब अरूको उसमा चाहिँ अब काम गर्नु भएको छैन नि त, चिनिँदैन। अब विरोध चाहिँ अब गरिराख्नुहुन्छ, काम चाहिँ अब काम गर्ने को गरि नै हाल्छ नि त, उहाँहरूले गर्नुहुन्न, नगर्नेले गर्ने त हो नि।
काम नगर्नेले गर्छ होइन,
त्यही
विरोध गर्नेले काम गर्दैन।
हजुर।
हजुर।
अब कतिपयले के भन्छन् भन्दाखेरि आज पनि यहाँ पनि केही यस्ता प्रसङ्गहरू उठे, अलिकति जातिवादीतिर भयो कि होइन, उहाँ चाहिँ आफ्नो यो आदिवासी जनजाति अथवा मूलवासी जे भने पनि उहाँहरू चाहिँ दबिएको छ, हेपिएको छ, उहाँहरूको उत्थान गर्नुपर्छ भन्ने तर्कतिर लाग्नुभयो। तर आदिवासी जनजाति मूलवासी जे भने पनि उहाँहरू मात्र होइन, अरू अन्य समुदायको पनि यहाँनिर दबिएको छ, पेलिएको छ। त्यसैले जातिगत भन्दा पनि समुदायगत भन्दा पनि वर्गलाई चाहिँ उत्थान गर्नु पर्यो, वर्गको उत्थानको लागि लाग्नु पर्यो, जातिको मा चाहिँ लाग्नु हुँदैन भन्छन् क्या। जस्तै यहाँ क्षेत्रीय बाहुन पनि कोही निम्न वर्गीय छ, कोही क्षेत्रीय बाहुन पनि मूलवासी आदिवासी जनजाति भन्दा पल्लो कुनामा खाँदिएको छ, उपेक्षित भएका छन्, हेपिएको छ, दलिएको छ, पेलिएको छ। कोही तपाईँको राई लिम्बू अथवा दलित भनिएको समुदायको पनि कोही पनि करोडपति उद्योगपति बनेर मालिक बनेर बसेको छ। यो कारणले वर्गको उत्थानको लागि चाहिँ लाग्नुपर्छ भन्छन् कि तपाईँलाई के लाग्छ?
अब मलाई चाहिँ
होइन, अब यस्तो, यसमा चाहिँ यस्तो भनौँ न, यसमा चाहिँ यस्तो
उहाँको पहिला, त्यसपछि तपाईँको।
अब यो जातीय चाहिँ अब केही अब उहाँले एकदमै राम्रो काम गर्नुभएको छ होइन। अनि अब त्यो केमा खोट लाउने त होइन। अब जातीय हिजोको दिनमा त 30-35 वर्ष भयो होइन। अब छेत्री अब बाहुनहरूले चलाउनु भएको देश अहिलेसम्म होइन। अनि जस्तै हामीले भोट दिएको हो नि त होइन, हामीले के जातीय कहिले हामीले कुरा गरेको थियौँ त होइन? बाहुनले यस्तो यस्तो भनेर हामीले भेदभाव गरेको छौँ त अहिलेसम्म 30-35 वर्ष भयो।
छेत्रीले यस्तो होइन,
लु राई लिम्बूले लु बाहुनले देश यस्तो हामीले भोट दिनु हुँदैन यस्तो भनेर अहिलेसम्म लु केही गरेको थियो त अहिलेसम्म दियौँ त, खोइ त अनि अहिले यत्रो 30-35 वर्षसम्म त हेऱ्यौँ त अनि हामीले, तर हामीले कहिले जातीय उसमा उ गरेको छौँ त? तर अहिले आएर एउटा
तपाईँहरूले बाहुनलाई पनि नेता मान्नै भएको छ, छेत्रीलाई पनि नेता मान्नै भएको छ, राईलाई पनि लिम्बूलाई पनि जो जो आउनुहुन्छ भोट दिनै भएको छ, नेता मान्नै भएको छ।
हो हामी
कोही ब्राह्मण समुदायको आउँदाखेरि यो जातिवादी भयो भनेर भन्नु भएको छैन, भनेको आशय तपाईँको त्यो।
छैन छैन। तर हर्क साम्पाङ उहाँले पनि कहिले पनि जातीय कुरा चाहिँ मैले सुनेको छुइनँ है, त्यस्तो कुराहरू मैले सुनेको पनि छुइनँ। त्यही कारणले गर्दा अब उहाँले राम्रो काम गर्नुभएको छ। जसले राम्रो उहाँहरूले छेत्री बा जोसुकै होस् जाति आउनु भए पनि म समर्थन छु।
अब यस्तो होइन, यस्तो नेपालमा तपाईँले भने जस्तो वर्गीय समस्या मात्र छैन, त्यो चाहिँ कम्युनिस्ट दृष्टिकोण मात्रै हो, होइन होइन होइन, पहिला सक्नु न, let me complete.
तपाईँ के भन्दै खोज्नुहुन्थ्यो? मैले भनेको होइन, आम पब्लिक उठेको विषय यो।
नेपालमा जम्मा जम्मी चारवटा समस्या छ। पहिलो समस्या वर्गीय समस्या है, धनी र गरिबको समस्या। दोस्रो समस्या जातीय समस्या छ कि छैन? जातीय समस्या व्यापक छ, जातीय समस्या अहिले पनि दलितहरू मारिन्छन्, पिटिन्छन्, कुटिन्छन्, आदिवासीको त्यस्तै छ। तेस्रो लैङ्गिक समस्या, महिलालाई गर्ने विभेद हेर्नुहोस् होइन, आज महिलालाई 33% भनिराखेको छ, किन 50% हुनुपर्ने होइन? कति महिलाहरू चाहिँ आउनु सकेको छैन आज, महिला लैङ्गिक विभेद। त्यस के भन्छ, चौथो चाहिँ क्षेत्रीय विभेद छ, जस्तो कर्णालीमा विकास हुन सकेको छैन, सुदूरपश्चिममा विकास हुन सकेको छैन, सुदूरपूर्वमा विकास हुन सकेको छैन, विकट विकट क्षेत्रमा विकास हुन सकेको छैन त। त्यस कारणले यो चारवटा कुराको समस्या छ, वर्गीय समस्या मात्र होइन, चारैवटाको समस्या नेपालमा यो समाधान नभएसम्म नेपाल कहिले पनि बन्दैन, मूल कुरा यो क्या। अनि यसमा यो चारैवटा समस्या समाधान गर्न निम्ति हामीले 40वटा एजेन्डा राखेको छौँ। त्यसमा तपाईँ जस्तो पत्रकारले, मिडियाकर्मीले पढ्नु पर्यो, बुझ्नु पर्यो, अनि क्वेसन गर्नु पर्यो। हामी चाहिँ त्यो भन्न चाहन्छौँ।
ओके, त तपाईँको चाहिँ के छ विचार छ?
अब त्यही हो, उहाँले भनेको चारवटा समस्या हो मुलुकको, त्यो समस्या समाधान नभइकन नेपालमा सुन्दर नेपालको परिकल्पना नगरे हुन्छ होइन। त्यो कारणले गर्दाखेरि र अर्को कुरो चाहिँ मेरो हर्क साम्पाङलाई मात्रै नभएर भोलि महावीर पुनले पार्टी खोले पनि उनलाई जाति आरोप लाग्छ। कुलमान घिसिङले लोड सेडिङ हटायो, यो चाहिँ तामाङलाई मात्रै, यो चाहिँ बाहुनलाई मात्रै, यो चाहिँ छेत्रीलाई मात्रै भन्ने कहिले छुट्याए त छुट्याएन नि त। र कुलमान घिसिङ पनि कुनै दिन राजनीतिमा आएन भने उनलाई पनि लाग्ने आरोप त्यही हो। त्यो कारणले गर्दाखेरि यो कसले निर्माण गरेको यो एउटा तपाईँको चाहिँ विचार हो भने नि, यो देश लुट्नु पाउनुपर्छ, यो देशमा ठग्नु पाउनुपर्छ, भ्रष्टाचार गर्नु पाउनुपर्छ, हर किसिमको दमन गर्नु पाउनुपर्छ भन्ने
दलाल माफिया
सामन्ती सोच भएका दलाल माफियाहरूले चाहिँ निर्माण गरेको त्यो एउटा भाष्य हो।
गरेको भाष्य हो यो।
त्यो कारणले गर्दाखेरि तमाम नेपाली नागरिकलाई म के भन्न चाहन्छु भने यो देश सुन्दर बनाउने हो भने, यो देश साँच्चै विकास गर्ने हो भने विदेशमा भएका तमाम युवालाई देश फर्काएर चाहिँ एउटा सुन्दर नेपालको परिकल्पना गर्छौँ भने यी चारवटा समस्या छन्। यी समस्याको विषयमा हामी प्रश्न बोल्नु सक्नुपर्छ। र मेरो हर्क साम्पाङले ती उनको दृष्टिकोण के हो भने नि, मेरो हर्क साम्पाङको दृष्टिकोण के हो भने जे छ त्यसलाई उहाँ प्रश्न बोल्नुहुन्छ, उहाँले सधैँभरि भन्ने गर्नुहुन्छ होइन हौ यो जे छ त्यो कुरा सत्य कुरा चाहिँ हामीले बोल्नुपर्छ हौ भन्ने खालको उहाँको त्यो जुन दृष्टिकोण छ त्यो दृष्टिकोणको कारणले गर्दाखेरि उहाँले सत्य सधैँ बोल्नुहुन्छ र बोलिरहनुपर्छ। र तपाईँको फेरि पनि म भन्न चाहन्छु, मेरो हर्क साम्पाङले जुन किसिमका जाति आरोप लगाएका छन्, यी जाति आरोप लगाउने भनेको चाहिँ विदेशी एजेन्टहरू हुन् र देशको चाहिँ विकास नचाहनेहरू, यति भन्न चाहन्छु। धन्यवाद।
अब मेयर हर्क साम्पाङको बारेमा चाहिँ कतिजनाले भन्नुहुन्छ नि त, मेयर हर्क साम्पाङको बारेमा चाहिँ जस्तो उहाँलाई समस्या छ, बोल्छ, विभिन्न कुरा विरोध गर्छ भन्ने, जसले काम गर्छ काम गर्ने मान्छेको विरोध हुन्छ।
उहाँको सिद्धियो ऊ हाम्रो सरलाई पठाइदिनु ल।
फ्रान्सेली उखान छ नि, काम गर्न जसले काम गर्दैन त्यसले मान्छेको चाहिँ विरोध हुँदैन अरे क्या। त्यस कारणले काम गर्ने मान्छेको विरोध हुने हो। हर्क साम्पाङको विरोध हुनु भनेकै हर्क साम्पाङको के भन्छ, हर्क साम्पाङको विरोध हुनु भनेकै तपाईँले के बुझ्नुहोस् भने त्यसको नेगेटिभ अथवा त्यसको एन्टिथिसिस हर्क साम्पाङले काम गरिराखेको छ, काम गरिराखेको छ भन्ने अर्थ लाग्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यसरी बुझ्नुहोस्,
ओके, यता यता नयाँ न्युमा न्युमा
हर्क साम्पाङको विरोध यदि कसैले गरिराखेको छ भने त्यो चाहिँ के हो भन्दाखेरि हर्क साम्पाङले काम गरिरहनु भएको छ भने काम गर्ने मान्छेको विरोध हुन्छ, काम नगर्नेको के विरोध हुन्छ? कि नराम्रो काम गर्नु पर्यो, कि नेगेटिभ काम गर्नु पर्यो, त्यसको विरोध हुनु पर्यो। उहाँले पोजिटिभ काम गर्नुभएको छ, उहाँले विरोध गर्नुभएको छ। हर्क साम्पाङले के भ्रष्टाचार गरेको छ, मान्छे बेचेको छ, दलाल गरेको छ, माफिया गरेको छ, चोर गरेको छ, डाका गरेको छ र त्यसको विरोध गर्नु? चोर गर्ने, फटा गर्ने, भ्रष्टाचार गर्ने, दलाल, माफिया, त्यो घुसखोरी, अन्याय अत्याचार, शोषण दमन गर्नेलाई विरोध गर न। उहाँले के चाहिँ गर्नुभएको छैन भन्नु न। उहाँले अहिलेसम्म गरेको उहाँको एजेन्डा हर्क साम्पाङको जुन तपाईँले हेर्नुभएको छ कि हेर्नुभएको छैन घोषणापत्र, उहाँले मेयर हुनुभन्दा अगाडि चाहिँ 2079 भन्दा अगाडि 27वटा एजेन्डा राख्नुभएको छ।
हजुर।
27वटा एजेन्डामा कम्तीमा पनि अहिले 13वटा भन्दा एजेन्डा उहाँले पुरा गरिसक्नुभयो। अनि त्यो यस्तो मान्छे पाउँछ? अहिले 753 वडामा उहाँले चाहिँ एक्स्ट्रा डबल काम गर्नुभएको छ। बजेट त्यहाँ खास गरी अरू 753 वडामा 752 वडाले चाहिँ बजेट विनियोजन गर्ने र त्यो बजेट कार्यान्वयन गर्ने काम मात्र गर्छ त्यहाँको स्थानीय सरकारको प्रमुखले हो, अध्यक्ष होस्, मेयर होस्। तर हर्क साम्पाङले एक्स्ट्रा काम गर्नुभएको छ। के काम गर्नुभएको छ? श्रमदान गर्नुभएको छ एउटा, अर्को चाहिँ जनजागरण कार्यक्रम गर्नुभएको छ, चाहे त्यो के भन्छ यो ड्रग एडिक्टको विरुद्धमा होस् होइन, चाहे त्यो अन्याय अत्याचार शोषण दमनको विरुद्धमा होस्, चाहे यो कार्यकारी राष्ट्रपति प्रमुखको बारेमा होस्, यो दुईवटा एक्स्ट्रा काम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि 753 वडामा 752 वडा जनप्रतिनिधिले त त्यो एक्स्ट्रा काम त गरेको छैन नि त। अनि हर्क साम्पाङले त्यो एक्स्ट्रा काम गरेको कारण गर्दाखेरि नि मान्छेले विरोध गरेको छन् है। यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो तपाईँले, यसरी बुझ्नु पर्यो हर्क साम्पाङको बारेमा चाहिँ यो कुरा त म तपाईँलाई भन्न चाहन्छु। अनि हाम्रो देश विदेशमा हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई पनि म भन्न चाहन्छु, यो महान अभियान चालेको 2081 मङ्सिर 29 गते शनिबारको दिनदेखि हामीले थालनी गरेका हौँ। आज 11 दिन पुगेको छ। आज कलङ्कीको काठमाडौँमा यो कार्यक्रम हुँदैछ। 50 लाख हस्ताक्षर नपुगेसम्म निरन्तर यो कार्यक्रम अगाडि बढ्नेछ। तपाईँहरू पनि देश विदेशमा केले सक्नुहुन्छ, आर्थिक, भौतिक, नैतिक यी सबै कुरा लिएर चाहिँ तपाईँहरू जोडिनुहोस्। जोडिनको निम्ति भित्रैदेखि हाम्रो टिमले विशेष गरेर स्वतन्त्र नागरिक अभियानको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। सँगसँगै हामीले सङ्गठन विस्तार, सदस्यता वितरण यी दुईटै काम पनि गरिराखेका छौँ। तपाईँ इच्छुक व्यक्ति सदस्यता पनि लिन सक्नुहुनेछ, देश विदेशमा सङ्गठन विस्तार पनि गर्न सक्नुहुनेछ। तपाईँको वडामा, तपाईँको पालिकामा होइन, तपाईँको सहरमा, टोलमा अनि विदेशमा पनि, प्रवासमा पनि हामीले सङ्गठन विस्तार गर्दैछौँ। सदस्यता वितरण गर्न इच्छुक हुनुहुने जति पनि व्यक्तिहरू हुनुहुन्छ, प्लिज यो चाहिँ स्वतन्त्र नागरिक अभियानको तर्फबाट सबैजना जोडिनको निम्ति भित्रै अन्तस्करणदेखि हार्दिक आग्रह गर्दछौँ। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा छु आर्यनजी, अब यो अभियानले पछि बिस्तारै पार्टीको रूप लिने हो या कस्तो?
यस्तो छ हौ, यो अभियानलाई जब हामीले स्वतन्त्र बनाएर राख्नुपर्छ भनेका छौँ, जस्तो कि मेरो हर्क साम्पाङसँग तपाईँ जोडिहाल्नुभयो होइन, भोलि गएर अब समग्र रूपमा सबै हाम्रो चाहिँ अभियन्ता साथीहरूले अब मेरो हर्क साम्पाङको नेतृत्वमा जानुपर्छ, इमान्दारी छन् भन्ने खालको सहमति भयो भने त्यसमा why not होइन। र तपाईँको एउटा यो अभियान एउटा स्वतन्त्र रहे तापनि भोलि गएर तपाईँको चाहिँ यसलाई पार्टीभन्दा पनि पहिलो नम्बरमा यो एजेन्डा कसरी सफल पाउने भन्ने कुरा हो होइन। एउटा आन्दोलनको निर्माण त हुन्छ हुन्छ र त्यसमा अब नेतृत्व चाहिँ अब मेरो हर्क साम्पाङलाई हामीले अब चाहिँ इन्कार गर्न सकिन्न। उहाँसँग चाहिँ अब संवाद राम्रो छ, अब भलोको राम्रो भएको छ होइन। र भोलि गएर पार्टी निर्माणको कुरोमा चाहिँ छलफलै गर्नुपर्छ। पहिलो नम्बर यसो छ, अब मल्टिपार्टी डेमोक्रेसी सिस्टममा हामी छौँ। अहिलेको यो बहुदलले लोकतान्त्रिक गणतन्त्रभन्दा हामी पर जान सक्दैनौँ नि त। त्यो कारणले गर्दाखेरि मल्टिपार्टी डेमोक्रेसी सिस्टम त हो, तर त्यसमा पहिलो चरणमा चाहिँ तपाईँको चाहिँ आम नागरिकलाई स्वतन्त्र पाउनुपर्छ हाम्रो भन्ने हाम्रो अभियान हो। अहिले हामीले दलको विरोध चाहिँ फेरि गरेको होइन है, दलको विरोध गरेको होइन, दलालको विरोध गरेको हो। अहिले सम्पूर्ण दलभित्र चाहिँ दलालहरूको बहुमत भएको र अहिले सम्पूर्ण दलहरू चाहिँ दलालको पन्जामा भएको हुनाले ती दलालको पन्जामा भएको दलको नागरिकले पहिला स्वतन्त्र पाउनुपर्छ भन्ने हाम्रो अभियान हो। त्यस पछाडि तपाईँ भोलि पार्टी चाहिन्छ, दल त चाहिन्छ होइन र। एउटा प्रेसर ग्रुप जस्तै र बनेर रहनु पनि सक्छ। र भोलिको दलको कुरा गर्दै गर्दाखेरि अब तपाईँहरूले बुझिसक्नु भएको छ होइन, अब आम जनताले बुझिसकेको कुरा हुन्। अब मेरो हर्क साम्पाङसँग हामी नजिक छौँ, उहाँसँग सहकार्य गरेका छौँ भन्ने कुरा सबैले बुझ्नु भएको छ, त्यसमा दुई मत छैन। राम्रो काम गर्ने मान्छेलाई कहाँ धरेर लगिन्छ। र एउटा फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, यो अभियान गर्दै गर्दाखेरि राष्ट्रपति अभियानको हामी जस्तै म एउटा अरू साथीहरू कोही हुनुपर्छ भन्ने होइन, इमान्दारी मान्छे बनाउनुपर्छ भन्ने। र भोलिको दल बनाउँदै गर्दाखेरि असरी दल त नेपालमा छँदैछ भने होइन र। असरी दलले के गर्छ भन्दाखेरि देश विकास गर्छ, युवालाई बेरोजगार मुक्ति गराउँछ होइन र, अनि देशको समस्या समाधान गर्छ, आम जनताको कुरा सुन्छ, जनता सँग चाहिँ तपाईँको चाहिँ सहकार्य गरेर काम गर्छ। त्यस्तो पो दलको उद्देश्य त्यो पो हुनुपर्छ र दलको कार्य त्यो हो नि। तर यहाँ के भइदियो भन्दाखेरि युवा बेच्ने, मानव तस्कर गर्ने, देश किस्ता किस्तामा बेच्ने, भ्रष्टाचार गर्ने, दलाली गर्ने, हेप्ने चेप्ने थिच्ने कार्य हो नि त होइन र। त्यो कारणले गर्दा पहिलो नम्बर स्वतन्त्र बनाउनुपर्छ भन्ने हाम्रो अभियान हो।
हस्, thank you यहाँलाई।
हस्, धन्यवाद हजुर, धन्यवाद।